धन ल्याउँछु भन्दै गएकी थियौ उडेर आकाशमा, कस्ती भई गयौ कस्ती भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जानी थिइन र, जवाफ देऊ प्यारी एक वचन बोल, बोल्दिनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। आखिर यहाँ के नै छ र हो, मुटु कहाँ बैना मार्यौ मैसो झोलाई जलाई, ओइ मुटु कहाँ बैना मार्यौ मैसो झोलाई जलाई। कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बराई हे बराई सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु। आज हामी एकजना विशेष व्यक्तित्वसँग भेट गर्नका लागि तपाईँलाई लिएर जाँदैछौँ। आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। केही समय अगाडि एकदमै चर्चा थियो र अहिले पनि छ, प्रसन्न पाठक बाल गायक साँच्चीकै मिठो आवाजमा गीत गाउनुहुन्थ्यो। तर हामीलाई आज उहाँको बुवालाई प्रत्यक्ष भेट्दाखेरि बुवाको जिन छोरामा ठ्याक्कै सरेको हो कि भन्ने हामीलाई महसुस भयो। बुवा पनि यति मिठो गीत गाउनु हुँदो रहेछ, तपाईँहरूले आज उहाँको आवाजमा गीत सुन्न सक्नुहुनेछ। एकदमै मिठो आवाजमा गीत गाउनुहुनेछ, प्रायः लोकदोहोरी गीतहरू गाउनुहुन्छ र उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ र उहाँको आवाजमा गीत पनि सुन्नेछौँ। हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले पूर्ण रूपमा हेरिदिनु हुन आग्रह गर्दै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र बेल पनि बजाउनु होला। त्यति गर्नुभयो भने हाम्रो अन्य भिडियोहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ सबैभन्दा छिटो। र अबको पालोमा ढिला नगरी म उहाँलाई स्वागत गर्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ।
हजुर धन्यवाद यहाँलाई। र हाम्रो यस अरुण पोस्ट अनलाइन टिभी हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोतामा हार्दिक नमस्कार, साथै न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
राइट, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु म। के छ हजुरहरूलाई?
एकदम ठिक छ। हजुरको परिचयबाट सुरु गरौँ थोरै। हजुरको नाम?
मेरो नाम राजेन्द्र पाठक हो। मेरो घर चाहिँ नुवाकोट जिल्ला, हाल काठमाडौँ धुमराईमा बस्छु।
ओके। जस्तो हामीलाई के लाग्थ्यो भने प्रसन्नको स्वर मिठो छ, राम्रो गाउँछ, तर बुवाको विषयमा चाहिँ हामीलाई थाहा थिएन।
हजुर
तर अचानक आज दाइसँग भेट भयो, वाउ, फर्स्ट टाइम तपाईँको स्वर सुन्दै त्यस्तो भयो क्या मलाई।
हजुर हजुर धन्यवाद।
त्यही भएर पनि आज हामीले तपाईँलाई इन्टरभ्यू अथवा यो हाम्रो भिडियोमा देखाउँदैछौँ।
हजुर
आउनुहोस्, अब भने फर्स्टमा हामी गीत सुन्छौँ तपाईँको पनि ढिला नगरी, अनि मात्र हामी कुराकानीलाई अगाडि बढाउँछौँ। प्रसन्न पाठकले जुन तपाईँको आफ्नै छोरोले जुन गीत गाउनुभएको थियो नि, धन ल्याउँछु भन्दै पहिलेको इन्टरभ्यूमा, त्यो एकपटक हजुरले गाइदिनुहुन्छ अनि त्यसपछि हामी कुराकानी गरौँ।
हजुर यस। धन ल्याउँछु भन्दै गएकी थियौ उडेर आकाशमा, कस्ती भई गयौ कस्ती भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जानी थिइन र, जवाफ देऊ प्यारी एक वचन बोल, बोल्दिनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर
वाउ, यो तपाईँको आवाज गड गिफ्टेड भन्छ नि त, भगवान्ले नै तपाईँलाई उपहार दिएको हो। यति मिठो गाउनुभयो, यति राम्रो गाउनुभयो, मलाई मन छोयो, साँच्चीकै मिठो गीत गाउनुभयो होइन।
हजुर धन्यवाद।
अब अलिकति कुरा गरौँ न त, हामीलाई त पहिले थाहा थिएन तपाईँले गीत गाउनुहुन्छ, यति राम्रो स्वर छ भन्ने कुरा हामीलाई थाहा थिएन।
हजुर
छोरासँग हामीले धेरैपटक इन्टरभ्यू लियौँ, सँगै हिँड्यौँ, तर बुवाले यति मिठो गीत गाउनुहुन्छ भन्ने हामीलाई थाहा थिएन।
हजुर
यति राम्रो गीत गाउनु हुँदो रहेछ, किन यो कुरा हामीलाई खोलाउनु भएन?
होइन, त्यस्तो चान्स पनि नपरेको होला है। म आफ्नो व्यवसायतिर पनि अलिकति बिजी थिएँ, अनि अब यस्तै विषयवस्तु त्यस्तै बन्न पर्दो रहेछ, जुर्न पर्दो रहेछ यस्तो कुराहरू गर्नलाई पनि, यस्तै नमिलेको नजुरेको भनौँ।
व्यवसायी हुनुहुन्छ, व्यवसाय पनि गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ साँच्चीकै भन्ने भने पर्दा पछाडिको नायक नै हुनुहुन्छ, किनभने धेरैवटा गीत पनि गाइसक्नु भएको रहेछ, हामीलाई थाहा थिएन, 30 भन्दा बढी गीतहरू गाइसक्नु भएको रहेछ होइन।
हजुर गाएको छु। हजुर
र अब चाहिँ व्यावसायिक रूपमा यति मिठो आवाज हुँदा किन व्यावसायिक एउटा गायकको रूपमा चाहिँ लाग्नु भएन?
हजुर त्यसमा चाहिँ अब त्यसमै मात्रै निर्भर हुनलाई अलिकति काठमाडौँको ठाउँको बसाइ होइन, बालबच्चा छन्, अनि अब प्लस मैले एउटा बिजनेस सुरु गरेको छु।
हजुर।
अब बिजनेसलाई छोडेर त्यतातिर मात्रै लाग्दाखेरि होला या नहोला, अब समय त हुन त कला हुनेले गर्न सक्नेलाई त छ पनि होइन, अब त्यो कहाँसम्म पुगिन्छ पुगिन्न भन्ने अलिकति आफूलाई आँट पनि नभएको भनौँ न, त्यो भएर चाहिँ त्यसमा मात्रै ध्यान दिन अलिकति नसकेर बिजनेसतिर, मेन चाहिँ बिजनेसतिर, अनि पार्ट टाइम चाहिँ त्यता पनि अँगाल्दैछु।
हजुर हजुर। अहिलेसम्ममा करिब कतिवटा भन्नुभयो गीत?
मैले लगभग 35वटा जति गीत गाइसकेको छु।
35वटा। तपाईँको आफ्नै एउटा गीत सुनाइदिनुहोस् न अब।
हजुर हस्। जता राम्रा उतै मन मोड्छन्, जब माया गैरेसी साथ छोड्छन्, संसार घाती छ यस्तै रहेछ ए सानो, एक्लो जीवन जिउन जाति छ। जता राम्रा उतै मन मोड्छन्, जब माया गैरेसी साथ छोड्छन्, संसार घाती छ यस्तै रहेछ ए सानो, एक्लो जीवन जिउन जाति छ। यस्तै रहेछ ए सानो, एक्लो जीवन जिउन जाति छ। जुन यो गीत चाहिँ पूर्णकला विश्लेर मैले गाएका थियौँ केही समय अगाडि।
एकदमै राम्रो छ यो गीत होइन।
हजुर
सुरुमा सानोमा तपाईँको सिङ्गर बन्ने चाहना थिएछ, किनभने सानैदेखि गीत गाउँछु भन्नुहुन्थ्यो होइन, गाउनुहुन्थेछ।
हजुर
जस्तो अहिले छोराले पनि तपाईँले जस्तो गर्नुभएको थियो त्यस्तै गाउँदै हुनुहुन्छ, यो के तपाईँ के भन्नुहुन्छ, तपाईँको जिन ठ्याक्कै सरिया छोरा?
यो वंशाणुगत गुण पनि भन्छु म चाहिँ। म पनि सानो बाबु जस्तै ट्याक्कै त्यस्तै थिएँ अरे। रेडियोमा गीत बजेपछि ट्याक्क टिप्ने, एकचोटि सुनेपछि दोहोऱ्याउनु नपर्ने त्यस्तो गाउने, अनि अब बाथरुम बाटो स्कुल जाँदा आउँदा म एक्लै गाउँदै हिँडिरहेको हुन्थेँ।
हजुर।
अनि गाएपछि स्वर राम्रो भनेर जसले भेटे पनि जतिखेर भेटे पनि ल गाइदेऊ बाबु भन्ने गीत मात्रै गाउन लाउनुहुन्थ्यो कि मलाई पनि सानो बेलामा गाउँठाउँको बसाइ त्यति बेला खासै चान्स त पाइएन हामीले। अनि त्यो सम्झेर नै बाबुलाई चाहिँ अब केही गरौँ भनेर अलिकति गर्दैछौँ उसको लागि चाहिँ। मैले पनि त्यस्तै गाउँथेँ अरे सानै बेलादेखि गीत चाहिँ।
सानोमा कुन कुन गीतहरू गाउनुहुन्थ्यो तपाईँले प्राय?
सानोमा हामीले सानो सानो म सानै हुँदा मैले रेडियोतिर सुनेको चाहिँ पिँढीमा बसेर मेरी आमा रुँदी हुन् मेरै बाटो हेरेर भन्ने यस्तै यस्तै गीतहरू सुन्थ्यौँ।
त्यो गीत गाउनुहुन्थ्यो? आज सुनाइदिनुहोस् न त यो गीत आजको दिनमा।
हस्। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। खान लाउन नपाउँदा परदेशी छोरो नआउँदा, खान लाउन नपाउँदा परदेशी छोरो नआउँदा, जाडोले लुगुलुगु काम्दी हुन्, भोकै बसी रुँदी हुन्, पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। हजुर,
बाफ्रे, वाउ, एकदमै मिठो आवाज है।
Thank you.
Okay, अब गीतहरू सबै प्रकारका भन्दा पनि प्रायः लोकदोहोरीलाई प्रायोरिटी दिनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
अन्य टाइपका गीतहरू कतिको गाउनुहुन्थ्यो सानोमा?
अरू चाहिँ हामीले खासै ट्राई गर्न पाएनौँ। हाम्रो यो काँठ क्षेत्र भयो होइन, नुवाकोट मेरो जन्मघर। अनि अब अहिले उही बेलादेखि अहिलेसम्म पनि मैले त्यही काँठ क्षेत्रकै गीत अनि पश्चिमेली गीतहरू गाउँछु। यो आधुनिक पपहरू चाहिँ खासै हामीले ट्राई गरेकै छैन भने नि हुन्छ।
हजुर, जस्तो अब छोराले पनि गीत गाइरहेछ होइन, पछिल्लो समय थुप्रै योभन्दा अगाडि एउटा गीत रेकर्ड गराएको छ, निकै मिठो आवाजमा राम्रो गीत पनि बनेको थियो होइन।
हजुर हजुर हजुर, एकदमै।
अहिले छोरा त फेरि सामाजिक सेवा, समाजसेवाको काममा पनि लागेको छ। भर्खरै मात्र आज एउटा के भनौँ होइन, टन्सिल अथवा टन्सिल नभनौँ, निमोनियाबाट पीडित होइन, जो आज फोक्सो पनि उहाँको बिग्रिएको छ त्यही कारणले, र त्यस्तो बिरामीलाई सहयोग पनि जुटाउनु भएको छ र सहयोग हस्तान्तरण गर्नुभएको छ सानैमा तपाईँको छोराले पनि होइन।
हजुर।
तपाईँ चाहिँ कतिको सामाजिक समाजसेवामा क्रियाशील हुनुहुन्छ के छ?
होइन, यसमा म पनि छु, हाम्रो पनि त्यस्तै संस्थाहरू छन् एक दुईवटा, त्यसमा पनि म पनि आबद्ध छु। हामीले सकेको सहयोग अब त्यस्तो पीडितहरू, त्यस्तो दुखीहरूलाई, यस्तो गरिब विद्यार्थीहरूलाई यस्तो सरसकी हामीले सकेको जति सक्छौँ त्यस्तो गर्दैछौँ। त्यस्तो संस्थाहरू अब कोही भर्खर जन्माउँदैछौँ, गठन गर्दैछौँ, कोही अलि समय भएको छ, यस्तो गर्दैछु मैले पनि।
ए ओके, जस्तो अब छोराले जस्तै भर्खर रेकर्ड गराउनु भएको गीत अब तपाईँले सुनाइदिनुहोस् न, छोराको आवाजमा रहेको गीत बाउको आवाजमा कस्तो सुनिँदो रहेछ त?
हजुर हजुर। ए हस्। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ।
ओके, एकदमै मिठो। बुवा र छोराको स्वरमा फरक केही पाइँदैन होइन, बुवाले पनि त्यतिकै मिठो, जति छोराले गाउनुभएको थियो बुवाले पनि त्यतिकै मिठो गाउनु हुँदो रहेछ यो गीत पनि होइन।
हजुर हजुर,
राइट, अब किनभने तपाईँको आवाज सुन्दा जति सुन्दा सुनाउ सुनाउ लाग्ने आवाज छ।
धन्यवाद।
अर्को पनि एउटा गीत सुनौ जुन पछिल्लो समय निकै चर्चा छ त्यो गीतको, सालको पात टपरी हुने ए बराई नहुने सल्लाहको, एकपटक यो सुनाइदिनुहोस् न।
ए हस्। मुटु कहाँ बैना मार्यौ मैसो झोलाई जलाई, ओइ मुटु कहाँ बैना मार्यौ मैसो झोलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बराई हे बराई सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। हजुर।
वाह, ओके, गीत त्यति मिठो गाउनुहुन्छ होइन, भाउजूलाई पनि हजुरले गीत गाएरै पो पट्याउनु भएको कि क्या हो लाइफमा?
गीत चाहिँ जो मन पर्थ्यो अरे पहिलादेखि नै, स्वरहरू चाहिँ भन्छन् त्यो भेगमा प्रायः सबैले अब चिनेको जतिले स्वरको तारिफ चाहिँ पहिलेदेखि सानैदेखि गर्थ्यो मेरो।
प्रसन्नको आमालाई। कुन ठाउँको हुनुहुन्छ भाउजू?
भाउजू पनि नुवाकोटकै हो। जे होस् हाम्रो घर र ससुराली घर चाहिँ 2 घन्टाको फरक पर्छ, हिँड्दा 2 घन्टा लाग्ने।
ए नजिकै नजिकै हो।
हजुर हजुर।
माघी विवाह हो कि भागेरै बिहे गर्नुभयो, लभ परेरै बिहे गर्नुभयो कि माग्नै जानुभयो?
यस्तो भयो, मन परापर भयो। मन परापर भइसके पछाडि अनि सरसल्लाह भयो, मागेरै अनि गएर मागेरै बिहा भयो।
फर्स्टमा
हजुर, दुईवटा बाबु।
छोरा दुईजना,
हजुर,
जेठो छोरो के गर्छन्, कतिमा?
जेठो बाबु अहिले 10 क्लासमा पढ्ने हो, अहिले एससीको इक्जाम दिने। बाबु खेलकुदमा रुचि छ उसको धेरै, गाउन चाहिँ सानो जस्तै म जस्तै ट्यालेन्ट नै हो पनि, सानैदेखि गाउने हो, तर अलिकति देखिने गरी अरूले गाउन लाउँदा चाहिँ ऊ गाउन नरुचाउने, खेलकुदमा चाहिँ एकदम इन्ट्रेस्ट दिने, अनि पढाइ राम्रो छ उसको, राम्रो गाउँछ उसले पनि गीत चाहिँ।
ए ए गीत पनि राम्रो गाउनुहुन्छ उहाँले? ए तर
तर जाऊ कतै भाग ल्याऊ यस्तो इन्टरभ्यूहरू देऊ भन्यो भने चाहिँ नमान्ने खालको, अलिक भित्रैतिर बस्ने, यसको लागि चाहिँ देखा नपर्ने खालको छ।
ए ए ए कान्छोले चाहिँ गाउँछ।
सानो चाहिँ अब अलिकति सबैसँग घुलमिल हुने, उसलाई गाउनै एकदमै इन्ट्रेस्टिङै के सानैदेखि नै। बाबु चाहिँ त्यस्तो छ सानो चाहिँ।
कति वर्षकोदेखि गीत गाउन थालेको थियो कान्छो छोरोले?
सानोले त जब बोली फुट्यो नि ऊ त्यस्तो गीतको सङ्गीतको यो म्युजिकमा एकदमै रमाउने, सुन्न थाल्छ, उसले बोल्न थालेदेखि नै उसले गाउँथ्यो गीत।
ए हजुर। भाउजूले चाहिँ कतिको गाउनुहुन्छ गीत?
भाउजूले पनि यो लोकदोहोरीहरू त गाउँछ अलिअलि।
गाउनुहुन्छ।
हजुर हजुर भने
आज सँगै लिएर आउनुपर्ने थिएछ होइन? एकपटक हामी यो प्रण गर्छौँ कि बुवा छोरा र मम्मी फ्यामिलीलाई नै एकपटक राखेर इन्टरभ्यू लिनेछौँ।
हजुर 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 हजुर, thank you, गरौँला।
अब हामी अन्त्यतिर आइसक्यौँ, जाँदा जाँदै दर्शक महानुभावलाई हजुर के भन्नुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भने हाम्रो यस अरुण पोस्ट अनलाइन टिभीलाई सक्दो सेयर गर्नुहोला, कमेन्ट लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, एकदम माया गरिदिनु होला। र मैले के कति गरेँ, मेरो क्षमता कति रहेछ, जे जस्तो छ त्यस्तै कमेन्टमा यहाँहरूले दर्शाइदिनु होला। जति गल्ती देखाउन सकिन्छ, जति गल्ती देखाइदिनुहुन्छ त्यही हेरेर त्यसलाई हामीले अलिकति सुधार गर्दै हामी अगाडि बढ्न सक्छौँ। त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा, त्यसले नै हाम्रो बाटो खुल्ला गर्छ। सधैँ माया गरिदिनु होला भन्न चाहन्छु।
छोराको विषयमा पनि केही भनिदिनुहोस्।
बाबुलाई पनि यही अब एकदम माया गरिदिनु, गरिराख्नु भएकै छ भन्ने अझ नपर्ने कुरा हो होइन। एकदम यहाँहरूको सपोर्टले नै यहाँसम्म आइपुगेको छ बाबु, अझ धेरै छ बाबुले गर्नु। यहाँहरूको साथ सपोर्ट बिना अधुरै रहन्छौँ हामी सबै। र यहाँहरूको साथ सपोर्ट चाहिँ यहाँहरूलाई दर्शक श्रोता भनेको हाम्रो भगवान् हुनुहुन्छ होइन। भगवान्लाई पुज्छु एकदमै। यहाँहरूलाई फेरि पनि हार्दिक नमस्कार भन्दै एकदमै साथ सपोर्ट सधैँ दिइरहनु होला यही भन्न चाहन्छु।
एकदमै रमाइलो कुराकानी भयो अनि तपाईँको यो आवाजले मन छुने गीतहरू गाइदिनु भयो। धेरै धेरै धन्यवाद छ दाइ।
हजुर, thank you so much. हस्, धन्यवाद हजुरलाई यहाँसम्म आएर यति दुःख गरेर मेरो इन्टरभ्यू लिइदिनु भयो, यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु भाइ बहिनी दुवैजनालाई।